पटक पटक गएको छ, सुन्नुहोस्,
तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्। यो यसरी नबोल्नुहोस् क्या।
पटक पटक गएको छ। जुन तपाईँले अहिले
10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। अल्पकालीन ऋणको ब्याज पनि महँगो हुन्छ। त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। 11 अरब 61 करोड रहेको छ जुन भुक्तानी दिन सकिएको छैन। घरमा नयाँ दुलही आयो भने संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या। दिनहुँ बिल भुक्तानीको लागि आइरहेका हुन्छन्, एउटा ठुलो जत्था थिए नै त्यसैमा, र ब्याज ठोक्छौँ दाबी ठोक्छौँ भन्दै चाहिँ धम्की दिइरहेका हुन्छन्। चालु आबोको फागुन मसान्तसम्म भएको ठेक्कापट्टा, यो भन्नाले यो ठेक्कापट्टा भइसकेको र बिल प्राप्त भइसकेको र बिललाई भुक्तानी हुन बाँकी रहेको, दिनहुँ बिल भुक्तानीको लागि आइरहेका हुन्छन्, एउटा ठुलो जत्था थिए नै त्यसैमा, र ब्याज ठोक्छौँ दाबी ठोक्छौँ भन्दै चाहिँ धम्की दिइरहेका हुन्छन्। यो जम्मा बाँकी बिलहरूको परिमाण रु 11 अरब 61 करोड रहेको छ जुन भुक्तानी दिन सकिएको छैन। किन दिन सकिएको छैन भन्दा प्राधिकरणको केन्द्रीय मौजदातमा, केन्द्रीय कोषको मौजदातमा जम्मा 10 अरब 10 करोड मध्ये मुद्दती खाता डलर र नेहरू मुद्दती खातामा 3 अरब 68 करोड, दरोटी खातामा 3 अरब 95 करोड। यी दरोटी र मुद्दती खाताहरूमा रहेको रकम निकालिन सकिएन। जम्मा 2 अरब 47 करोड चाहिँ चालु खातामा रहेछ, चलाउन सकिने। तर यो 2 अरब 47 करोड जुन दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा हो प्राधिकरणको लागि, त्यसैले यसले यो रकम त्यो निर्माण कार्यको बिलमा भुक्तानी नगरी 10 अरब अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। यसले देखाउन खोजेको के हो भने अहिले हामीले सम्पत्ति धेरै 6 खरबको देखाउँदै गर्दा र नाफा पनि यहाँ देखाउँदै गर्दा हामीसँग क्यास ब्यालेन्स चाहिँ छैन रहेछ। र यो तथ्याङ्कलाई अब पत्याउने नपत्याउने आफ्नो हो, तर यदि क्यास ब्यालेन्स हुन्थ्यो भने 10 अरब नेपाल सरकारमा हामीले स्वीकृति लिन चिठी पठाइसकेका छौँ। अल्पकालीन ऋणको ब्याज पनि महँगो हुन्छ, त्यो ब्याज लिनुपर्ने अवस्था आउँदैन थियो। त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। 10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। अब हरेक महिना हुने जगेडा नाफा, जगेडाबाट हुने नाफाले साउन मसान्तसम्ममा सायद यो पैसा तिर्न सकिने अवस्था हुन्थ्यो, तर साउन मसान्तसम्ममा त्यो निर्माण कार्यहरूले, निर्माणकर्ता ठेकेदारहरूले पैसा नपाएर कार्य रोक्दाखेरि हामीलाई धेरै घाटा हुन्छ, निर्माण कार्य पछाडि पर्छ र त्यस हिसाबले हामीले ऋण तिरेर पनि यो भुक्तानी अहिले गरिदिन्छौँ र जहिले नाफा अरू सञ्चालन नाफाबाट जम्मा हुन्छ त्यति बेला त्यो ऋण तिरौँला भनेर यो ऋण लिन प्रक्रिया अगाडि बढेको हो। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज रु 29 अरब र टनकपुर विद्युत जुन निशुल्क पाइएको विद्युत बापत 3 अरब गरी रु 32.5 अरब दायित्व नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने बाँकी रहेको छ। ऋणको ब्याज हो यो, ऋण होइन, यो तिर्नुपर्ने दायित्व बाँकी रहेको छ। महालेखा परीक्षकको प्रतिवेदन यसमा पनि के रहेछ त यो सम्बन्धमा भने विभिन्न वित्तीय संस्थाले वित्तीय विवरणमा विभिन्न शीर्षकमा देखाएको दायित्व 1.5 अरब कसको दायित्व हो भनी यकिन गर्न नसकिएको, रिकन्सिलिएसन पनि गर्न नसकेको। 80-81सम्म एक्चुरियल भ्यालुएसन भन्नाले कर्मचारी तथा अन्य पेन्सनवालाहरूको लागि दिनुपर्ने एक्चुरियल भ्यालुएसन अनुसार कर्मचारीलाई अवकाश भुक्तानी गर्दा दिनुपर्ने दायित्व 48.87 अर्ब रहेकोमा सो भुक्तानी गर्न संस्थाले रु 81 करोड मात्र रकम छुट्याएकोले 81 करोड 48 अरब 87 करोड मध्ये जम्मा 81 करोड छुट्यायो र बाँकी रकम 48 अरब कुन स्रोतबाट भुक्तानी गर्ने भन्ने संस्थासँग योजना नभएको। मैले बुझ्दा यो 48 अरबको रकम एक्चुअल भ्यालुएसन पनि हामीले लगानी गरेर गयौँ, आयोजनाहरूमा विभिन्नमा खर्च गरेर गऱ्यौँ र तर यो चाहिँ हामीले अब कसरी पुर्ताल गर्ने भन्ने चाहिँ संस्थासँग योजना नभएको भन्ने महालेखा परीक्षकको कैफियत देखियो।
पटक पटक गएको छ, सुन्नुहोस्,
तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्। यो यसरी नबोल्नुहोस् क्या।
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नकट्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि किन भन्दा लोडसेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ होइन। अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल चाहिँ ग्यास चुलोको सेल्स बढ्या छ, इन्डक्सनको होइन, जेनेरेटरको सेल्स बढ्या छ, ब्याट्रीको सेल्स बढ्या छ होइन, दुःख पाएको छ र भुक्तभोगी म आफै हो होइन। यो किन भइरहेछ? जुन क्यारेट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बुवा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म कोपन्डोल बस्छु, गुसिङ्गाल तपाईँकोबाट ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोडसेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस् किन निभिरहेछ यसरी, जनतालाई यस्तो त गर्न पाइएन नि होइन, बत्ती किन निभिरहेछ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ होइन, उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने।
तण्डुकारजी,
आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि।
तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी?
हजुर,
तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि?
स्मार्ट मिटर छैन मेरो, एनालगै हो, कुपन्डोल गुसिङ्गाल
तपाईँ घर कहाँ हो? कहाँ हो? राखेको छैन होइन? तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन?
ठमेलमा छ स्मार्ट मिटर।
रत्न पार्कमा पनि छ, बानेश्वरमा बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि।
म सर यसमा म
स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, ए के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न।
होइन, सुन्नुहोस् न, म सुन्नुहोस् न, तपाईँकै I don't know पत्र पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएको भनेर भन्यो।
सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्यो।
आइपिएलको 18औं संस्करण हो यो। म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर, हरेक संस्करण हेर्छु। के हुन्छ थाहा छ? उल्टो बत्तीको कन्जप्सन घट्छ त्यो बेलामा। जस्तो उदाहरणको लागि आइपिएलको गेम भएको बेलामा म पसल बन्द गरेर घर जान्छु नि, 500 वाट मेरो पसलमा चल्थ्यो, घरमा 50 वाटको टिभी मात्रै चल्छ। इन्डियामा पनि आइपिएल हुँदाखेरि खपत बढ्ने होइन, घट्छ। उद्योग कल कारखाना त्यो बेलामा बन्द हुन्छ, सबैजना क्रिकेट हेर्छ। क्रिकेट भनेको त 50 इन्चीको टेलिभिजनले कति खान्छ? 150 वाट। कारखाना चल्दा कति चल्छ? बत्ती त झन् आइपिएल चल्दाखेरि त्यहाँ कन्जप्सन घट्छ।
सर तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको सिजनमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ दूरदराज चमेलियादेखि कालीगण्डकीदेखि हामीले लोड डिस्प्याच सेन्टरबाट बत्ती क्याटर गरिरहेको छ ग्राहकहरूलाई। सानो समय इन्टरप्सन हुन्छ, इन्डियासँग पावर ट्रेड पनि गरिरहेका छौँ। त्यस्तो स्थितिमा कुनै पनि वितरण केन्द्रको डाटाले अहिले म्यानेजमेन्ट चेन्ज भएर लोडसेडिङ थप घट हुने भन्ने वितरण केन्द्रहरूको तर्फबाट म के आश्वस्त गर्छु भने कुनै पनि स्थितिमा त्यो छैन। कुनै कुनै वितरण केन्द्रमा पनि हामीले विद्युत काटेर ग्राहकलाई दुःख दिने त्यस्तो गर्ने भनेको कुरा हामीले जागिर खाँदाखेरि गरेको पाप हुन्छ। त्यो ग्राहकहरूलाई र यहाँको सञ्चारकर्मीहरूलाई पनि हामी के आश्वस्त पार्न चाहन्छौँ भने त्यस्तो भ्रममा नजानुहोला। हामी त सेवा गर्न बसेका हौँ। म्यानेजमेन्ट भनेको एउटा निरन्तर बी विथ the flow भन्छ, हामी गतिमा आफ्नो गतिमा बगिरहेका हुन्छौँ। त्यस्तो भ्रममा पर्नु पर्दैन। मेरो भनाइ यति हो।
घरमा नयाँ दुलही आयो भने नयाँ दुलही आउँदाखेरि संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या, प्रष्ट देखिन्छ क्या, त्यसले फिल पनि हुन्छ है। यो त्यस्तै संवेदनशीलता हो भन्ने मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने यो पहिलोपल्ट भए पनि होइन क्या, यो दोस्रो पटक पनि भइरहेछ। म 77 सालमा आउँदाखेरि पनि पहिलो महिना चाहिँ अब लोडसेडिङ हुन्छ भने, तर पुस माघ फागुनमा लोडसेडिङ होइन, मैले सब स्टेसनको डाटा लिएर देखाएँ, इन्टरभ्यूमा देखाएँ, हेर्नुहोस् अघिल्लो वर्षको लोड सेडिङको ट्रिपिङ छ, यो सब स्टेसनको डाटा हो, मैले यसलाई लेख भनेर लेख्न लगाएको होइन, बेटर भएको छ भनेपछि अनि बिस्तारै मत्थर हुँदै गयो क्या। केही समयपछि ए हो रहेछ क्यारे, यो त्यस्तो होइन रहेछ क्यारे, यसले पनि गर्छ कि क्या हो भन्ने चाहिँ समाजमा एउटा विश्वास पैदा भएर गयो। त्यति बेलाको घटना हो। अहिले पनि यो संवेदनशीलता हो, म चाहिँ त्यसरी बुझ्छु। एक केही भयो कि त्यो एकपटक हुँदाखेरि पनि धेरै पटक भयो जस्तो चाहिँ फिल हुने, यो नयाँ दुलोहीको भने जस्तै त्यो हो। यो प्रमाणले बोलोस् न। सोसल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो।
अब त्यो सोसल मिडिया काउन्ट कसरी हुन्छ, एल्गोरिदम हुन्छ या त इत्यादि कुरा आफ्नो ठाउँमा छ। सोसल मिडिया भन्दा पनि प्रमाणले बोलोस्, यो मिटरिङ डाटाहरू छ, हेरौँ र त्यसलाई म देखाउँछु नि। अहिले देखाएँ त मैले मिटर डाटा, अब पछि फेरि त्यसलाई देखाउँला। यसले गलत देखाएछ भने ए मेरो कमजोरी रहेछ भनौँला, होइन भने यो एउटा चाहिँ नयाँ दुलैको संवेदनशीलता हो भन्ने नै बुझौँ।